वैचारिक प्रतिक्रान्तिको लहर विश्वव्यापी रूपमा हाम्रो छरछिमेकमा र हाम्रो देशमा नै चलेको छ। यस्तो गम्भीर प्रकृतिका कुराकानीमा अहिले कसैलाई पनि चासो लाग्दैन। यस्तो गम्भीर कुरा गर्ने मान्छेलाई चाहिँ पागल बौला वाहियात कुरा गर्छ यसले भन्ने चलन छ। तपाईँ हामी सबैले सामाजिक सञ्जाल प्रयोग गर्ने गर्छौँ। कतिपयले यसलाई असामाजिक सञ्जाल नै भन्ने गर्नुहुन्छ, म सामाजिकै भन्छु। र मलाई अलि बढी प्रयोग गर्ने मध्येमा, धेरै फलो गर्ने मध्येमा पनि म पर्छु। मैले कहिले यसो चेक गर्नलाई अहिलेको नयाँ पुस्ता कतिको अध्ययनशील छ, कतिको चासो राख्छ, कतिको वैज्ञानिक चेतनायुक्त छ भनेर म 70 वर्ष भएको बुढो मान्छेले पनि बिहान बिहानै उठेर अहिले बेलुका रातिसम्म पनि म अलिक किताब पढ्ने कोसिस गर्छु। र मैले सुस्स बेला बेला हाल्छु टेस्ट गर्नलाई। अलि राम्रा चाहिँ दार्शनिकहरूले, वैज्ञानिकहरूले गरेका पछिल्ला आविष्कार, अर्थशास्त्रीहरूले, नोबेल पुरस्कार विजेताहरूले भनेका कुरा भने यसो सेयर गरेका हुन्छु। मलाई त्यसलाई चाहिँ 5, 7, 10 पुगेकै छैन, मैले मात्रै त्यसलाई पहिले रिट्विट भनिन्थ्यो, रिपोस्ट अथवा सेयर गर्नुहुन्छ। तातो नै छारेका केही न केही कुराहरू गरिदिन्छु कहिले टेस्ट गर्नलाई, त्यो भने हजारौँमा त्यो हुन्छ, कोही त लाखमा पनि पुग्छ कहिले। भने यसले पनि के देखाउँछ भने हामी उल्टो दिशातिर हिँडिरहेका छौँ। र यस्तो बेलामा प्रकाशजीले एउटा किताब लेखेर जुन विमर्श गर्ने वातावरण बनाउनु भयो, म त्यसैले पनि आएँ। समय अहिले हतार थियो, ढिलै मलाई उहाँले भन्नुभयो। यो चाहिँ मलाई कमसेकम यो मरुभूमिमा, वैचारिक खडेरीको जुन मरुभूमि छ त्यो उहाँले सानो भए एउटा कुवा खन्नु भएको छ र यो सबैले पढ्नु होला भन्ने मेरो आग्रह। आखिर रुचि राखेरै पक्कै तपाईँहरू आउनुभयो होला, यसलाई पढ्नु होला। र मेरो त आग्रह के छ भने यो हाम्रो त्रिपाठी, सुधा त्रिपाठी म्यामले पहिले पनि भनिसक्नुभयो, शिक्षा क्षेत्रमा हाम्रा वामपन्थी मेरै सहकर्मी साथीहरू लामो समयदेखि शिक्षा मन्त्रालय ओगटेर बस्नु भएको छ। अब आजकल त ठुला गुरुहरूमा लम्बसार पनि पर्न थाल्नुभयो उहाँहरू नै। हामी जो जनयुद्ध सुरु गरौँ भन्दा ती साथीहरू होइन, मान्छेको चेतना, सांस्कृतिक स्तर उन्नत नभएसम्म जनयुद्ध सुरु गर्नु हुँदैन भन्नुहुन्थ्यो उहाँहरू। हामी भन्थ्यौँ यो सांस्कृतिक चेतना मान्छे र मान्छेको चाहिँ भौतिक जुन आवश्यकता छ यी सँगसँगै जोडेर लानुपर्छ। उन्नत चेतनाले भौतिक परिवेश बदल्छ, भौतिक परिवेशले चेतनालाई अझ उन्नत बनाउँछ। एकैचोटि उन्नत चेतना खोज्नुभयो भने त्यो पाइँदैन भन्थ्यौँ हामी। र उहाँहरू जानु भएन। हामी जेसुकै भए पनि जानेर नजानेर जनयुद्ध गऱ्यौँ, यहाँसम्म परिवर्तन गरेर ल्यायौँ। अनि पछि साथीहरू आउनुभयो, हामी चाहिँ यो आन्दोलन पुरा भयो, नयाँ ढङ्गले जाउँ भन्नेमा पुगेका छौँ हामी, म लगायत केही साथीहरू। उहाँहरू चाहिँ जो गर्नै हुन्न त्यो आन्दोलन, त्यो माओवाद भन्नै हुन्न भन्ने साथीहरू चाहिँ अहिले खाँटी माओवादी भएर बस्नु भएको छ। र म देख्दैछु शिक्षा क्षेत्रमा जुन खालको परिवर्तन हुनुपर्ने पटक्कै छैन, झन् उल्टो दिशातिर गइरहेको छ। त्यसैले मैले के भन्ने चाहन्छु भने प्रस्ताव गर्न चाहन्छु, कमसेकम तपाईँहरू अहिले पनि तिनै पार्टीहरूमा हुँदो रहेछ, यो यदि किताबहरू छापेर सबै स्कुलहरू पुर्याउनु, फ्री बाँडिदिनुहोस्, कुन ठुलो कुरो हो। अरबौँ खरबौँ लुट भ्रष्टाचार भइरहेछ, तपाईँले के 20, 30, 50 हजार खर्च गर्नुभयो होला, 1-2 लाखै खर्च गरिदिनुहोस्, कमसेकम पढोस् मान्छेले। मेरो यो तपाईँहरूलाई आग्रह त्यहाँनिर छ। जनारजी पनि हुनुहुन्छ त्यहाँ, जिम्मेवार ठाउँमै हुनुहुन्छ। यति गरिदिनु भयो भने कमसेकम प्रश्न गर्न थाल्छ मान्छेले, म उत्पात हुन्छ म भन्दिनँ। उहाँले एउटा भन्न खोजेको कुरा के छ भने जुनसुकै जे यथास्थिति छ त्यसलाई प्रश्न गर, जे छ, जे सुनिएको छ, जे बाबुबाजेले हजुरआमाहरूले भन्दै आउनु भएको छ, मान्दै हामीले आएका छौँ, त्यसलाई अन्धविश्वासमा नलाग, प्रश्न गर, तथ्यबाट सत्य खोज भन्ने जुन एउटा वैज्ञानिक नियम हो त्यसलाई अनुसरण गर भन्ने नै यसको मूल सार हो। त्यस अर्थमा मैले उहाँलाई बधाई र म धन्यवाद भन्न चाहन्छु। अब यही प्रश्न मार्क्स, लेनिन, स्टालिन, माओ, अब को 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 अनुयायी हुने साथीहरूले त्यो जुन असाध्यै उन्नत जुन एउटा विचार थियो, संसारको विकासको नियम, भौतिक जगत र सामाजिक जगतका नियमहरू केही फरक हुँदा हुँदै पनि मूलत अन्तर्सम्बन्धित हुन्छन् भनेर द्वन्द्वात्मक भौतिकवादी चिन्तन प्रणालीको जुन आविष्कार गरिएको थियो, संश्लेषण गरिएको थियो, त्यसलाई विकास गर्दै जानुपर्थ्यो। त्यसैका आदि गुरु कार्ल मार्क्सले पनि त्यति बेला भन्नुभएको थियो, म थोरै उहाँलाई बल पुग्ने गरेर भन्न चाहन्छु, मैले नेपालीमा अनुवाद गरेको। हाम्रो काम अग्रिम रूपमा भविष्यको निर्माण गर्ने र सधैँका निम्ति सबै समस्याको समाधान दिने होइन। हाम्रो काम त अहिले अस्तित्वमा रहेको सबैको निर्मम आलोचना गर्ने, जुन जुन ठाउँमा जुन विचार हामीले अनुसरण गरेका छौँ, जुन प्रणाली आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, दार्शनिक प्रणाली अवलम्बन गर्दै आएका छौँ, त्यसलाई हामीले त्यसको एन्टिथेसिस खोजेर त्यसलाई प्रश्न गरेर अनि त्यसभन्दा अगाडिको जवाब खोज्ने हो। सुरुमा नि यसो हुन्छ भने त त्यो त ब्रह्मज्ञानी ईश्वर भगवान भइहाल्यो, त्यो भौतिकवाद द्वन्द्ववाद भएन। मार्क्सको प्रणाली त्यो थियो, तर मार्क्सका चेलाहरूले के गर्नुभयो? म यहाँनिर कहाँ जोड्न चाहन्छु भने प्रकाशजीले त्यसमा अलिकति ध्यान दिनुहोला। केही कुरा मैले तपाईँको कुरालाई साथीहरूले राखिसकेका किताबबारे मैले आद्यपान्त पढेँ, म त्यता जान चाहन्न, साथीहरूले भनेकै कुरामा नै म त्यहाँनिर सहमत छु, आइसकेको छ। मैले बुझेअनुसार तपाईँको किताबका दुईवटा मूल खण्ड जस्तो लाग्छ। तपाईँले 28वटा त्यो अलग अलग आलेखलाई सायद जोडेर बनाएर किताबको रूप जुन दिनुभएको छ, त्यसमा आधा जति 14-15वटा जति विचार दर्शन विज्ञानसँग सम्बन्धित छन्। तपाईँले दृष्टिकोणकै तपाईँले भनेको आफ्नो तपाईँकै शीर्षकमा भन्न चाहन्छु। तपाईँले 4-5वटा जुन एन्टिथेसिस भनेर भन्नुभएको छ, तीमध्येमा दुईवटा एन्टिथेसिस तपाईँले विचारसँग भन्नुभएको छ, एन्टिथेसिस र दृष्टिकोणमा एन्टिथेसिस भनेर विचारकै प्रश्नमा तपाईँले उठाउनु भएको छ। र अर्को खण्ड, दोस्रो खण्डमा के भन्छ, सामाजिक एन्टिथेसिस, राज्यको एन्टिथेसिस र राजनीतिक एन्टिथेसिस भनेर म यो दुईवटा खण्ड, एउटा विचार र दृष्टिकोणको प्रश्न र दोस्रो चाहिँ समाज, राज्य, राजनीति, जसलाई हामी जीवन व्यवहारमा बढी भोग्छौँ र बढी प्रयोग पनि गर्छौँ, त्यसको एन्टिथेसिसको जुन कुरा तपाईँले गर्नुभएको छ, म त्यसैको मलाई लागेको कुरा म भन्न चाहन्छु। र सुरुमा तपाईँले एउटा भन्नु, साथीहरूले पनि राख्नुभयो, मलाई अलि नमिले जस्तो कहाँनिर लागेको भने, अब मानव जाति करिब 1,70,000 वर्ष पहिले उत्तर अफ्रिकाबाट जुन फैलियो यो होमोसेपियन्स प्रजाति, त्यो पश्चिमतिर जानेले चाहिँ एउटा गुण चरित्र प्रदर्शन गर्यो, पूर्वतिर आउनेले अर्को गर्यो। तपाईँले जुन भन्नुभएको छ त्यसलाई चाहिँ हामीले अलिक फरक ढङ्गले बुझ्नुभयो, त्यो ठ्याक्कै त्यस्तो होइन एउटा। दोस्रो अलिअलि हुनुको पनि त्यसका कारण छन्, किनकि युरोपपट्टि गएको त्यो अलिकति जाडो ठाउँ हो, त्यो जुन कृषि प्रधान र पशुपालन र खेती प्रधान गर्ने जुन युग थियो, त्यति बेला त्यो एक्सट्रिम खालको क्लाइमेट त्यो धेरै उपयुक्त हुँदैन थियो त्यहाँ। त्यसैले त्यहाँका मान्छे बढी घुम्न, सङ्घर्ष गर्न बाध्य, बढी सङ्घर्षशील पनि भए, बढी चार्न पनि बाध्य भए र उनीहरूको सोचमा अलिकति फरक पनि आयो र फरक खालको परिवर्तन ल्याए। यतापट्टि जुन आए, जुन यो इराकको लाइफ पनि त्यहाँ क्रिसेन्ट भनिन्छ, त्यो पनि असाध्यै उर्वरा खेतीयोग्य जमिन थियो त्यहाँ, यो त्यो नदीहरूको। यता आएर भारतमा इन्डस र गङ्गाको बेसिन हेर्नुभयो भने यो पनि असाध्यै उर्वर ठाउँ यो हो। र उतापट्टि याङ्सी नदीहरू जुन भयो चिनपट्टि, त्यो पनि असाध्यै उर्वर चाहिँ ठाउँ हो। त्यसैले ती ठाउँमा बनेका तिनै होमोसेपियन्सका प्रजातिका मान्छेहरू चाहिँ लामो समयसम्म खेतीपाती प्रणालीमै आधारित भएर जीवन व्यतीत गरिसकेपछि तिनीहरूको चाहिँ सोच स्वतः नै बढी रूढिवादी हुनुपर्छ, त्यस अर्थमा भएको हो। त्यो मान्छे एउटै मान्छे हो, त्यो लामो समय एउटै खालको जीवन प्रणालीले कसरी असर गर्छ, आर्थिक सामाजिक सम्बन्धले मान्छेको चेतनामा पार्ने प्रभाव र मान्छेको चेतनाले त्यहाँ पार्ने जुन द्वन्द्वात्मक सम्बन्ध अन्तर्मा भनिन्छ, त्यस अर्थमा नै त्यो भएको हो। तर फेरि दर्शन र विचारका कुराहरू हेर्नुभयो भने म चाहिँ तिनवटा खण्ड भन्छु, दुईवटा खण्ड पार भयो अहिले। करिब 4-5 हजार वर्ष पहिले जुन विचारको जुन संश्लेषणहरू सुरु भए र ग्रिसहरूको एउटा, यतापट्टि आएर पर्सियामा एउटा, भारतमा र चिनमा तपाईँले हेर्नुभयो भने चाहे त्यो सुकरातहरूका का कुरा, आदि गुरु त सुकरात नै, सोक्रेटिस नै हुन्, तिनका कुरा, यता आएर चाहिँ बुद्धका कुरा करिब करिब समकालीन छन् उनीहरू, र उतापट्टि गएर कन्फ्युसियस र लाओत्सेका कुराहरू तपाईँले हेर्नुभयो भने मूलभूत रूपमा खासै फरक छैन। त्यो चाहिँ करिब 3-4 हजार वर्ष पहिलेको कुरा हो। पहिलो चरणको विचार त्यो रूपमा त्यहाँ संशोधन भएकै हो। त्यो अनुभवको आधारमा, सङ्घर्षको आधारमा, उत्पादन प्रणालीको आधारमा मान्छेको चेतनामा जे फुर्या हो त्यसैलाई विचारको रूपमा संशोधन गरिया हो। तर त्यसपछिको लामो समय 2-3 हजार वर्षसम्म भन्यो, अहिले आजभन्दा 500 वर्ष अगाडि जब वैज्ञानिक क्रान्ति हुनुभन्दा अगाडिसम्म करिब करिब त्यस्तै स्थिति रह्यो। र त्यहाँ युरोपको समाज पनि त्यस्तै हो, जुन तपाईँलाई म देऊ भन्नुभएको छ। त्यहाँ जो त्यो क्रिस्चियनिटी जुन भयो, त्यो रोमन क्याथोलिकहरू नै अझ बढी थिए पहिले, तिनीहरू त झन् यति जड थिए, यति रुढ थिए तिनीहरू, पाद्रीले त पुरै त राज्य नै आफै सबै सञ्चालन गरेको थियो। त्यसैले त्यहाँ उनीहरूको जो युद्धै भयो नि, चाहे 30 इयर्स वार के भन्छ उनीहरूले, युद्धै लडे, बन्दुकै लिएर लडे तिनीहरू त दुई थरी। अनि त्यसपछि बल्ल रिफर्मेसन सुधार भएको हो। त्यो सुधारपछि मात्रै जुन प्रोटेस्टेन्टिजम जुन आयो त्यो चाहिँ अलिकति प्रगतिशील, अलिकति उद्योग मैत्री भयो भनेर म्याक्स वेबरहरूले पनि पछि चाहिँ भनेका छन्।